नमस्कार सबैलाई। आज म यसरी बोल्नु मलाई बाध्यता पर्यो। म यसरी बोल्ने मान्छे होइन, सोसियल मिडियामा यसरी आउने मान्छे होइन म, तर आज मलाई बाध्यता पर्यो। किन बाध्यता पर्यो भन्दाखेरि चाहिँ मलाई मन दुख्यो, रिस पनि उठ्यो, चित्त बुझेन। कौशल राई उहाँलाई भाइ भन्नु कि दाजु भन्नु कि वा त मेरो उमेरको हो कि, तर मलाई उहाँ हजुर र ज्यू भनेर एड्रेस गर्छु। उहाँले फर्स्ट अफ अल त म आज कौशल राईज्यूलाई एउटा कुरा सोध्न चाहन्छु। एक नम्बरमा उहाँ आफै भन्नुहुन्थ्यो म एक्टिभिस्ट हो भन्नुहुन्थ्यो। हजुर ठिक होला, तपाईँ एक्टिभिस्ट होला, हामी मान्छौँ, तर एक्टिभिस्ट त मैले पनि सुनेको छु, पढेको छु। अब अहिले गुगल सर्च गर्दाखेरि देखिहाल्छ को एक्टिभिस्ट कस्तो छ, को के हो बुझिन्छ। त्यसमा मैले एक दुईवटा नाम भन्नुपर्दा महात्मा गान्धी पनि एक्टिभिस्टै हुनुहुन्छ, नेल्सन मेन्डेला पनि एक्टिभिस्टै हो, होइन? युसुफ मलाला उहाँ एउटा केटी सानो नानी, उहाँ पनि एक्टिभिस्टै हो। अन्ना हजारे उहाँ पनि एक्टिभिस्टै हो। उहाँहरूको यसो ल्याङ्ग्वेज हेर्नुहोस् त, उहाँहरूको बोली शिष्टाचार हेर्नुहोस्, उहाँको ल्याङ्ग्वेजमा हेर्नुहोस् र तपाईँको ल्याङ्ग्वेजलाई मिलाउनुहोस् त। कसरी चाहिँ तपाईँलाई एक्टिभिस्ट भन्नु सकिन्छ? जुन तरिकाले तपाईँ बोल्नु हुँदैछ, जुन तरिकाले तपाईँले गाली गर्नु हुँदैछ, जुन चाहिँ तपाईँ अभद्र शब्दहरू प्रयोग गर्नु हुँदैछ, तपाईँले कसरी आफै आफूलाई एक्टिभिस्ट भन्न सक्नुहुन्छ? बेला बेला म त के लाग्छ तपाईँलाई भने कुनै पार्टीको प्लेटफर्मबाट पो बोल्नु हुँदैछ कि, त्यो पनि मेरो मनमा क्वेसन आयो। फेरि तपाईँ आफै एकपल्ट यतापट्टि तपाईँले के भन्नुहुँदैछ भने म एक्टिभिस्ट भन्नुहुन्छ। फेरि एक्टिभिस्ट हो भने तपाईँको कुनै ल्याङ्ग्वेज मिलेन। र अब म पोइन्टमा आउँछु। हेर्नुहोस्, आज सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यू, उहाँ एउटा पार्टी प्रेसिडेन्ट मात्रै होइन एसकेएम पार्टीको, उहाँ एउटा व्यक्ति मात्रै होइन, उहाँ चाहिँ सिक्किमे जनताले म्यान्डेट दिएर जितेर मुख्यमन्त्री हुनुभएको हो। र उहाँ मुख्यमन्त्री चाहिँ आज एसकेएमको मुख्यमन्त्री मात्रै होइन, उहाँ चाहिँ सारा सिक्किमे जनताको मुख्यमन्त्री हो। र जुन तरिकाले तपाईँले हाम्रो मुख्यमन्त्रीलाई गाली गर्नु हुँदैछ, अभद्र शब्द गर्नुहुँदैछ, यो चाहिँ एकदमै निन्दा गर्छौँ हामी, सहँदैनौँ। यो चाहिँ हाम्रो लागि, तपाईँको लागि के होला, तपाईँले के सोच्नुहुन्छ होला त्यो हामी जान्दैनौँ, तर हाम्रो लागि, मेरो लागि श्रीमान प्रेम सिंह तामाङज्यू चाहिँ एउटा बाउ हो हाम्रो लागि, एउटा हाम्रो उहाँ आइडल हो, उहाँ हाम्रो गाइड हो, त्यो तपाईँले बुझ्नुपर्छ। र आज घरको बाउलाई कसैले मुख छाड्दा, अभद्र शब्दहरू गर्दा छोराछोरी चुपचाप लागेर बस्दैन। यही चिज अहिले आएको हामी सयौँ तपाईँको कतिवटा हेऱ्यौँ, तपाईँको हेर्दैछौँ, हामी तपाईँलाई फलो गर्दैछौँ, देख्दैछौँ नि, तपाईँको जुन तरिका बोली वचन छ त्यो एकदमै सुहाएन। तपाईँ एक्टिभिस्ट भएर तपाईँ एकदमै सुहाएन। र अर्को कुरा, मुख्यमन्त्री चाहिँ उहाँको एउटा गरिमा हुन्छ, त्यो गरिमाले हामीले रेस्पेक्ट गर्नुपर्छ। तपाईँ आज सिम्पल तपाईँलाई एउटा कुरा भन्छु, सिक्किमबाट तपाईँ बाहिर जानुहोस् त, तपाईँलाई भोलिको दिनमा कसैले तपाईँको मुख्यमन्त्री को हो भने तपाईँले श्रीमान पिएम प्रेम सिंह तामाङ सरको नाम लिनुहुन्न उहाँको मुख्यमन्त्री भनेर, कि कसलाई भन्नुहुन्छ तपाईँ? तपाईँ पनि सिक्किमे हो, लु भन्नुहोस्। यो चित्त लागेन हामीलाई, यो चित्त बुझेन मलाई, मन दुख्यो, तपाईँलाई म डाइरेक्ट क्वेसन गर्दैछु। तपाईँ हो मान्छेले तपाईँको के होला डिफ्रेन्सेस, तपाईँ के चाहिँ हामी जान्दैनौँ, हामीलाई मतलब छैन। तर आजको दिनमा हाम्रो मुख्यमन्त्रीलाई, तपाईँको पनि मुख्यमन्त्री होला, यसरी जतासुकै नबोल्नुहोस्। यो तपाईँलाई हामी रिक्वेस्ट गर्दैछौँ यहाँबाट। तपाईँले हामी अन्डरस्ट्यान्ड गरेको छैनौँ, तपाईँले हामीलाई अन्डरस्ट्यान्ड नगर्नुहोस्। यो कुरा तपाईँले बुझिदिनुहोस्, तपाईँ बोल्नुहोस् न। अब हाम्रो डेमोक्रेसीमा सबसे ब्युटिफुल चिज के हो? फ्रिडम अफ स्पिच हो। तर अझै पनि सिक्किममा जब हाम्रो सरकार आयो, जसको नेतृत्व श्रीमान पिएस तामाङ साहब, गोले साहब हुनुहुन्छ, अझै हाम्रो यहाँ त खुल्लम खुल्ला छ तपाईँहरूको अन्त बोल्ने त। लु भन्नुहोस् त, कहाँ रिस्ट्रिक्सन छ? तर बोल्नु पायो भन्दैमा जताभावी बोल्नु पनि हुँदैन। अनि अर्को कुरा, तपाईँले सबै एसकेएम कार्यकर्तालाई भतुवा भन्नुहुन्छ, के भन्नुभएको यो? भतुवाको मिनिङ के हो? नेताको पछाडि जनता कुदेन भने त्यो राजनीतिक हुन्छ? लु भन्नुहोस् त, जति जनता कुद्छ सबै भतुवा हो? यो त मिलेन कुरा। त्यसो भए म पनि भतुवा, सबैजना भतुवापट्टि हिँड्नेहरू त सबैजना। यो हेर्नुहोस्, यो शब्द नगर्नुहोस् तपाईँले। राजनीतिकमा नेताको पछाडि जनता हिँडेकै हुन्छ। तपाईँले सिक्किममा सबैलाई तपाईँले भतुवा भन्नुहुन्छ, के सोचेर तपाईँले यस्तो कुरा निकाल्नु भएको? तपाईँले भन्नु, तपाईँ त एक्टिभिस्ट हो त, तपाईँको ल्याङ्ग्वेज एकदमै पार्लियामेन्ट्री हुनुपर्ने हो, एकदमै ल्याङ्ग्वेज पार्लियामेन्ट्री हुनुपर्ने। तपाईँ जुन तरिकाले बोल्नु, तपाईँको जुन चाहिँ तपाईँले बताउनु हुँदैछ कि म चाहिँ एक्टिभिस्ट भनेर, त्यति मात्रै नभएर तपाईँले सबैलाई गाली गर्नुभयो। यहाँ त अचम्म लाग्दो कुरा तपाईँले के भन्नु, पुलिसलाई पनि तपाईँले गाली गर्नु हुँदैछ।
एडमिनिस्ट्रेसनलाई गाली गर्नुहुँदैछ तपाईँले। भन्नुहोस् त, आज पुलिस, म उहाँहरूको बढाइ बढाइ गरेको होइन, त्यो फ्याक्ट के छ म त्यो बताइदिन्छु। आज पुलिसको जुन चाहिँ काम गराइ छ, न उहाँहरूले न पानी पर्यो भन्नुहुन्छ, न गरम भयो भन्नुहुन्छ, न बिमारी भयो भन्नुहुन्छ, न फ्यामिलीहरूसँग टाढो बसेर उहाँहरूले आफ्नो सर्भिस दिनुहुँदैछ। आज हामी, तपाईँलाई याद छ, तपाईँ मजाले घरमा सुत्नुहुन्छ, शान्तिले सुत्नुहुन्छ, कसको कारणले? त्यही पुलिसहरूले पेट्रोलिङ गरेर, त्यही पुलिसले ल एन्ड अर्डरलाई मेन्टेन गरेर आज तपाईँ, म, हामी सारा सिक्किमे त शान्तिले सुतेका छौँ। त्यो टिमलाई पनि तपाईँले त अन्त गाली गर्नुहुन्छ कि तपाईँलाई के डाउट छ सिक्किम पुलिसमाथि? तपाईँलाई याद छ, Sikkim Police one of the best Sikkim police है कन्ट्रीमा, त्यो पनि याद गर्नुहोस् तपाईँले। मैले अघि तपाईँलाई भनेँ होइन, महात्मा गान्धी हेर्नुहोस्, नेल्सन मण्डेला हेर्नुहोस्, अन्ना हजारे हेर्नुहोस्, कुनै दिन मुख छाड्नुभयो उहाँहरूले? कुनै दिन अभद्र शब्दहरू बोल्नु भएको छ उहाँहरूले? लु भन्नुहोस् त, तपाईँ कसरी एक्टिभिस्ट भन्नु सक्नुहुन्छ आफूलाई? यो कुरा बुझ्नुहोस्। अनि अर्को कुरा, तपाईँले हाम्रो लाक्पा मोक्तान जो चाहिँ अहिले युथ प्रेसिडेन्ट हुनुहुन्छ सिक्किमको, उहाँलाई पनि तपाईँ गाली गर्नुहुन्छ। उहाँको कन्ट्रिब्युसन देख्नु भएको छ सोसाइटीमा? गरिबको नानीहरू, अनइम्प्लोइडहरूलाई कति सघाउनु हुँदैछ, कति सोसाइटीमा उहाँको योगदान छ। उहाँ कसै कुनै दिन उहाँले अहिले चाहिँ ठुलो बोले, अझ उहाँ त हाम्रो लाक्पा मोक्तान जो चाहिँ लाक्पा जो जो भन्छौँ, उहाँसँग त म त एकदम क्लोजली काम गरेको मान्छे हो, उहाँलाई सोद्धा पनि हुन्छ। उहाँको एटिट्युड, उहाँको आनी बानी मलाई याद छ, कतिको नम्रता छ उहाँ, उहाँलाई पनि तपाईँले गाली गर्नुहुन्छ, यो त ठिक लागेन। र तपाईँलाई यहाँबाट यही पनि भन्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु तपाईँलाई कि प्लिज भन्छ, तपाईँलाई प्लिज भन्दैछु, प्लिज तपाईँले हाम्रो नेतालाई अभद्र शब्दहरू नगर्नुहोस्। हामी अझै जिउँदैछौँ, अझै हामी हेर्नुहोस्, जब जब नेतालाई के पर्छ त्यति बेला हाम्रो छाती अगाडि हुन्छ है। घरको बाउ हो उहाँ, घरको बाउलाई कसैले पनि आएर हेला होचो गरेको हामी मान्दैनौँ। आज हामी जहाँ पनि छौँ, आज राजनीति सिक्यौँ, उहाँको गाइडेन्समा हामीले राजनीति सिक्यौँ, उहाँको गाइडेन्समा सिकेको छौँ हामी। आज हामी जहाँ पनि छौँ उहाँलाई हेरेर, उहाँ हाम्रो इन्सपिरेसन लिएर, हाम्रो मुख्यमन्त्री हामीलाई आइडल हो, तपाईँले त्यसो नभनिदिनुहोस्। बोल्नु पाउँछ तपाईँ, नबोल्ने होइन, यहाँ बोल्नुको लागि कसैले तपाईँलाई रोक्दैन, तर बोल्नुभन्दा अगाडि तपाईँले शब्दहरूलाई सोचेर सम्झेर तपाईँ बोल्नुहोस्। र तपाईँलाई फेरि पनि भन्छु म, यहाँबाट फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्छु, आइन्दा उसो तपाईँ बोल्नुहोस्, हामीलाई केही भन्नु छैन, तर तपाईँको शब्द चाहिँ, तपाईँको ल्याङ्ग्वेज चाहिँ तपाईँले ठिक गरिदिनुहोस्। धन्यवाद।